दूरगामी विकासको लागि यो सस्टेनेबल डेभलपमेन्ट भन्छ नि, त्यसको चाहिँ विकल्प हामी खोजिरहेको छौँ।
दर्शकवृन्द, यति बेला हामी कोटेश्वर चोकमा रहेका छौँ र कोटेश्वरको पनि निकै विकराल अवस्था बनेको छ र यहाँ पृष्ठभूमिमा तपाईँले देखिराख्नु भएको छ ट्राफिक प्रहरी प्रभाग कोटेश्वरको स्थिति हो र यसभन्दा पारी रहेको जुन प्रहरी प्रभाग रहेको थियो र यहाँको स्थिति निकै गाह्रो स्थिति बनेको छ र यति बेला हामी कोटेश्वरमा आइपुगेका छौँ र यहाँ फोहोर भएको फोहोर यहाँका युवाहरूले चाहिँ सफा गरिरहेको स्थिति छ भने जीवनशैली अलिकति सामान्य बनेको छ काठमाडौँ अथवा भनौँ कोटेश्वरको अहिलेको स्थिति। र यो सँगै नजिकै रहेको भाटभटेनी पनि जलाइएको छ र यहाँ रहेका र पारिरहेका प्रहरीमध्ये दुईजनालाई चाहिँ भित्रबाट निकालेर मारिएको बताइएको छ र यहाँका दृश्य तपाईँलाई देखाउनेछौँ। पक्कै पनि हिजो बेलुका अथवा हिजो दिउँसो यी दुईटा प्रहरी चौकीमा प्रदर्शनकारीले आक्रमण गरेका थिए भने यसभन्दा तल रहेको भाटभटेनीमा राति 8 या 9 बजीको यो बिचको समयमा चाहिँ त्यहाँ आगजानीसँगै लुटपाट समेत गरिएको थियो र हामी यति बेला कोटेश्वरमा छौँ र यहाँका दृश्य सबै दृश्य तपाईँलाई देखाउनेछौँ। प्रहरी चौकी हिजो बेलुका मात्रै यहाँबाट 3-4 जना प्रहरीलाई निकालेर प्रदर्शनकारी समूहले हत्या गरेको थियो र हामी यो ठाउँमा आइपुगेका छौँ। अहिले यति बेला तपाईँ प्रत्यक्ष देखिराख्नु भएको छ र यहाँ चाहिँ विशेष गरी प्रदर्शनकारी समूहमाथि गोली चलाएपछि उक्त अवस्था बनिएको बताइएको छ र तपाईँले यहाँ दृश्यमा देखिराख्नु भएको छ। खास गरिकन प्रदर्शनकारीको समूह जुन यो ठाउँमा पुगेको थियो र यो ठाउँमा पुगिसकेपछि जुन स्थिति बनेको थियो त्यो स्थितिले निकै विकराल अवस्था बन्यो र चारजना अन्तत यो भित्र कोटेश्वर प्रहरी चौकीबाट चारजना प्रहरीलाई निकालेर हत्या गरिएको थियो र यो प्रहरी चौकी अब एउटा अवशेषका रूपमा मात्रै रहेको छ, जुन दृश्य तपाईँले देखिराख्नु भएको छ। यो स्थिति पक्कै पनि देशमा जुन नआउने स्थिति आयो र अहिले केही युवाहरूले चाहिँ यहाँ सरसफाइ चाहिँ गरिराख्नु भएको छ। वा तपाईँहरू पनि सरसफाइमा हो भाइ? सरसफाइ गरिराख्नु भयो? ए, यो अब आफैले गरेको फोहोर आफै सफा गर्नुपर्छ भन्नेमा हुनुहुन्छ तपाईँहरू?
हजुर।
ए, एकदमै राम्रो। अनि भाइहरूले चाहिँ यहाँ चोकमा रहेको जुन जति फोहोरहरू थियो त्यो फोहोरहरू चाहिँ भाइहरू आफै खटेर सरसफाइ गरिराख्नु भएको छ। र यो कोटेश्वर प्रहरी चौकी हो, प्रहरी प्रभाग कोटेश्वरको दृश्यमा तपाईँलाई यति बेला देखाइरहेको छु। साँच्चीकै यो निकै हृदय विदारक घटना हो जहाँ चारजना प्रहरी ड्युटीकै सिलसिलामा भित्र रहेको अवस्थामा भित्रबाट निकालेर भित्रबाट खिचेर मारिएको छ, अर्थात् हत्या गरिएको छ। र एक हिसाबले हेर्ने हो भने यो नजिकै रहेको भाटभटेनीमा अहिले पनि दनदन्ती आगो बलिरहेको दृश्यमा तपाईँले देखिराख्नु भएको छ। र यति बेला सडकमा नेपाली सेना निस्किसकेको अवस्था छ र अहिले काठमाडौँको अवस्था अलिकति सामान्य बनिराखेको छ र उहाँहरूले यसरी सफा गरिरहेको दृश्य देखिरहेका छौँ हामीले। उहाँहरू आफै खटेर यसरी सरसफाइ गरिराख्नु भएको छ र अवस्था सामान्य बनाइराख्नु भएको छ। दाइहरू सफा गरिराख्नु भएको हो?
हजुर, अहिले हामी सफा गरिरहेको छौँ।
ए, भनेपछि आफै गरेको फोहोर आफैले सफा गर्नुपर्छ भन्ने भयो। अब एक हिसाबले जुन परिवर्तन चाहिराख्नु भएको थियो तपाईँहरूले, दुई दिनमै उथल पुथल पनि भयो। एक हिसाबले हेर्ने हो भने अब के हुन्छ भन्ने चाहिँ के होला दाइ?
अब चाहिँ हामी राजनीतिक स्थिरता होइन, एउटा सक्षम युवाको नेतृत्व खोजिरहेका छौँ होइन, र देशको दूरगामी विकासको लागि यो सस्टेनेबल डेभलपमेन्ट भन्छ नि, त्यसको चाहिँ विकल्प हामी खोजिरहेको छौँ।
हजुर, अब जस्तो कि अहिलेसम्म एक हिसाबले हेर्ने हो भने दुईजनाको नाम धेरैले लिइराख्नु भएको छ र अब खास गरिकन देशले चाहेका व्यक्तिहरू पनि उहाँहरू नै हुनुहुन्छ सायदै, जो बालेन शाह र रवि लामिछानेको नाम लिइराख्नु भएको छ। तर अहिलेसम्म अन्तरिम सरकार जारी भएन र नेपाली सेनाले अन्तत राष्ट्रका नाममा सम्बोधन गर्नुपर्ने अवस्था आयो। तपाईँहरू के चाहनुहुन्छ, के हो तपाईँहरूको?
हाम्रो माग चाहिँ अब मेन भन्दा पनि जो आए पनि नेतृत्व सक्षम आउनु पर्यो होइन, र विगतका गल्तीहरू चाहिँ जुन राष्ट्रको दोहन होइन, सरकारी सम्पत्ति, यो भ्रष्टाचार अत्याचार होइन लाई चाहिँ नियमन गरेर लानु पर्यो होइन।
हजुर, अब यो जुन अब प्रदर्शन भइरहेको थियो अथवा भने एक हिसाबले आन्दोलन भइरहेछ, यसमा चाहिँ अब सरकारी सम्पत्तिहरू पनि एक हिसाबले तहस नहस अब भनौँ एक हिसाबले वर्षौँपछि धकेलिएको अवस्था छ। अब हामी यही स्थितिमा आउन धेरै समय पनि लाग्ला, यसमा के भन्नुहुन्छ हजुरले?
अब यसमा चाहिँ हामी सबै युवाहरू होइन एकजुट भएर देश विकासमा लाग्नु पर्यो र देशका मूल बाघ चाहिँ हुन्छ नि खम्बाहरू, पिलरहरू, युवालाई पनि यो विकासमा चाहिँ अहिले हामी यो गरिरहेछौँ, यसरी नै सामेल गर्दै लानु पर्यो।
सबै आफै आफ्नो लागि आफै गर्नु पर्यो सबैले।
आफ्नो लागि आफै गर्नु पर्यो, आफ्नो देश आफै बनाउनु पर्यो, आफ्नो विदेशीका होइन छोरी चेलीहरू होइन भाइ भतिजाहरूलाई चाहिँ यो देशको विकासमा चाहिँ मूल प्रवाहमा चाहिँ हामीले ल्याउनु पर्यो।
अहिले हामी यो प्रहरी प्रभाग कोटेश्वर अगाडि छौँ। यहाँको बारेमा कति जानकार हुनुहुन्छ? हिजो बेलुका मात्र यहाँ एकदम आन्दोलन चर्किएको थियो र खास गरी भन्ने हो भने हामीले सुन्नमा पाएको 4 जना प्रहरीको हत्या भएको अथवा मारिए भन्ने खबर आएको थियो, के हो?
यसको बारेमा चाहिँ हामीलाई जानकारी भएन।
हजुरलाई थाहा छ
हामी चाहिँ अलिकति अगाडि गुवारकोमा बस्छौँ होइन। हामी चाहिँ यही अब यस सफाइको लागि चाहिँ आएर यहाँ साथीभाइहरू एक दुईजना चाहिँ एकजुट भएर हामीले
यो सफाइका लागि
यहाँहरू चाहिँ हिजो प्रदर्शनमा आन्दोलनरत पक्षमै हुनुहुन्थ्यो अथवा आज सरसफाइको निम्ति चाहिँ अपनत्व लिनुभयो, के हो यो चाहिँ?
होइन। यस्तो हो, हामी चाहिँ कस्तो थियौँ भने हामी चाहिँ एउटा सचेत होइन सचेत नागरिकको हिसाबले हामी चाहिँ यो उसलाई चाहिँ नजिकबाट निहालिरहेका थियौँ।
सचेत नागरिकको हिसाबले।
हामीले रेस्क्यु गर्ने कार्यहरू होइन, यो चाहिँ युवाहरूलाई जुन हस्पिटलमा मास्कहरू होइन, त्यो सिङ्गल।